कस्तो भइरहेछ तपाईँलाई?
साइडमा।
ल है बाबु।
औँठीले औँठी ए कपाल बाँध।
यहाँ दाइले
अलि धेरै
कुस पऱ्यो धागोमा छुवाएर बाँधेको चाहिँ भइहाल्थ्यो नि होइन?
ए बाबु नहल्यो नहल्यो, हल्लिनु भएन।
बुढो कता पुग्यो? भिनाजु खोइ
छिरान
कहाँ पुग्यो?
यो पनि
ल अब चाहिँ ढलेन।
अलि उताबाट त ल मेरो भदाको चिरायु होस्, साटेको पुरा होस् है।
उकालो मिल्ने गरे
जाडो भइसक्यो।
दिने दिने दिनु।
दिमानी
ल
एउटा हातले
ए यो टिका लगाइदिएको है, टिका राखेकोमा। ल मैले
मुखमा हाल्दाखेरि अनि चटक्क काट्यो समातेर भनौँ न मामाहरूले चाहिँ।
हातमै लागिएछ भाइ। मामाहरूले नछानु न अब।
मामाले चाहिँ कपाल
अहिले होइन,
दुईटै पैसा त भुइँमा गयो।
आतो छ।
ल दुईटै ल दही खाऊ, केरा खाऊ।
ल मुखमा राख त। पह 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 नटोके।
ल सुरु गर्नुहोस्।
दाइ त्यो सङ्गम सिधा बस्या भए हुन्थ्यो त। काट्नु रे।
एकछिन हान्ने
काट्नु रे।
आना नपा भन्छ तुदी भाग्या।
ए
बाबु यो पोख्छ बाबु, जुत्ता खोलेर भान्जा खुट्टा समाउनु पर्छ, त्यसै काट्नु पाइन्छ।
खोइ बाबु
सब बस्नुपर्छ क्यारे म खै।
बाबु
कता यतै फर्काउने हो, यसरी नै फर्काउने हो,
त्यसै पाइन्छ।
यता सिधा फर्काउन, यता यता तपाईँ ढोक्ने भए यता आउनु।
यसरी नै फर्काउने हो, उता चाहिँ फर्काउनु पर्यो।
दाइहरू त यता आउनु पर्ला हो यसरी।
सङ्गमले खाइसक्यो।
बाबु खुट्टा दियो मामालाई।
यो दही हटाइदिएन दाइ।
बहिनी कसेर बस्छ बाबु? पैसा टिका लौ भान्जालाई, टिका लौ।
पहिला यता आइदिनु न, खोइ पछाडिबाट यहाँ।
टिका लाउनु पर्यो।
लाउँ टिका लाउँ टिका लाउँ
ढोकिदिने भान्जालाई ढोक्ने।
मामा, मामा धेरै न्युट्री खुवाउँदैन है ल।
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
अब सुरु गर्ने भयो।
कुस चाहिएन, कुस चाहिएन, कुस खोइ कुस।
चाहिँदैन।
ए तेरि त्यो कहाँ हुन्छ त्यसो?
तपाईँ उता गएर हान्नु न, म यता हान्नु।
दैव तपाईँ खाएर के समोल बलियो समोल।
अहिले कति जुठो गर्दा नि हुन्छ, जाडो हुन्छ सबै खाँदा।
लु राखिदिनु राखिदिनु।
ए कस्तो कालो कुस रहेछ ल।
दुईटा ल्याउनु न।
उहाँ पनि दिनुहोस्।
खोइ कसरी राख्ने हो? यसरी राख्ने हो यो?
त्यसो गर्नु रे के? यताबाट गर्नु, यताबाट।
पछाडिबाट बस्नु दाइ, पछाडिबाट बस्नु।
पछाडि आउनु। लु न यो कुस्ती राख।
हाम्रो नि गर्ने भएन
अब फेरि खुट्टा समाएर त्यसै पाइन्छ मामा।
सगमला खुट्टा फेरि दही चाहिँ समाइदियो, दही
मामालाई ल
दही भयो होला नि।
दही भयो बाबु, भयो भयो भयो। अब साथी अब छपुन पाए। हजुर टुपी यहाँ समाउनुपर्छ।
के गर्छ हेर्नु न।
त्यो गिलास अर्कोलाई दिनु न। काट काट काटे पाटी गरी काट्ने हो कि?
पाटे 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 पार्दिनु।
यतातिर पनि।
अहिले
भयो त नि छोड्ने।
यहाँ कपाले कपाल भयो।
सानो खोइ त।
दाहिने हातले चाहिँ कैँची समाउन दाइ।
नजारिकन काट।
दाहिने हातले आउँदैन होला त अनि।
ठाउँ ठाउँ काट्नु।
अस्मिता बाबालाई बोला न। कपाल काट्न आएन रे, बाबालाई भएन रे।
सबै ठाउँमा काट्न।
अस्मिता
छेउछेउतिर।
अस्मिता खोइ बोलाउनु त एकचोटि।
उता जान त।
अस्मितालाई भन्नु न, अस्मितासँग छ।
काट्नु न, काट्नु।
सबै गाडी सिधै नै हो यो। अर्को मामालाई भाग चाहियो नि खोइ।
भयो भयो, अब कैँचीको काम भयो, पुग्यो। अब कैँची पनि यहीँ राख।
दाइ त तपाईँ जानु अस्मिता यता। कस्तो लुवाट गरे पर्दैन क्या तपाईँले, सिधै जानु तपाईँ। टिका लगाइसक्यो, जानु तपाईँ।
पैसा राख्यो अनि कपाल काट्ने भयो।
काट काट यहाँ तल काट, अब तल तल।
दुई ठाउँमा हालिदिनु अनि कपाल काट्नु सुरु गर्नु।
अहिले टाटे पाटे हो कि अनि पछि
त्यो अगाडिको सबै काट्दैन, टाढो मिलाउनु पर्ने नि, काम काट्दैछ।
अलि फेदै लाएर काट्ने हुन्छ हो।
फेदै लाएर काट्ने, फेदै लाएर।
कपाल
कपालले निकाल्नु न अलि, खोइ त।
फेदै लाएर काट्नु भने
किन माया गरे कपाल?
अलि झप्पै काट्नु न फेरि।
हो त्यसरी।
लामो लामो ठाउँमा काट्न।
हो त्यसरी झ्याप झ्याप समातेर काट्नु न।
यो रागे पाते हुन्छ भनेर होला, खौरिनु पर्छ यिनीहरूको कपालले रागे पाते त हो, खौरिने त हो नि। त्यही भएर त फेदै लाएर काट्नु।
चस्माले अप्ठ्यारो गराएको हो। चस्मा निकालिदिउँ।
टाटाटुटी गरिदिनु हुन्छ बाबु।
भयो ल।
गरिदिनु हुन्छ क्या?
सिधा बस न बाबु, भुइँमा नआएर।
हाम्रो महारानी
यसबाट सार्न क्या त्यो, म यसबाट सारिदिन्छु।
हाम्रो बाउले त अनि कपाल अहिले काटेर
मान भेट्ला नि फेरि।
भयो होला, भयो होला।
खै मेरो लुगा पो खुने रहेछ है यिनीहरू त। क्याप खै त छोरो, क्याप खोल्दै न भाइलाई है।
भयो भयो
भयो त भयो।
भयो, मालामा लागिसक्यो।
अनि फेटा बाँध्नु पर्छ नि टाउकोमा।
पकरी बाँध्नु पर्ने छ कि छैन पकरी?
अलि अगाडि आउनु जोइ, अलि अगाडि आउनु न। यता हेर्नु ल, हात माथि। जोइ यता हेर्नुहोस् त।
उता यसो गर पाखाबाट।
मामालाई यता हेर्नु भने अब यहाँ क्यामेरामा काम थिएन कि फेरि।
भयो दाइ। मैले फोटो त होइन, सब भिडियो हान्ने छ, पछि हेर्न नि मिल्यो।
त्यहाँबाट सार्नु पर्छ
भिडियो हेर्न क्या मिल्छ क्या, म मिलाइदिन्छु। जेठो मामा होइन।
कति वर्षपछि भेट भएको मान्छे होइन?
कति वर्ष जति भयो होला? धेरै भएको छैन, धेरै भयो है। सानो सानो हुँदाखेरि भेट्यो।
बाबु यता हेर, उता मामालाई।
अनि यतिकै अहिले यतिकै
ल
जुत्ताको वर्तमान
यता हेरौँ यता।
आँखै छोप्यो, आँखै छोप्यो।
होइन हेर हेरौँ है, हेरौँ त्यहाँ
हात बाँधेर नि गर्छ भने।
यो बाँध्न आउँदैन हामीलाई फेरि।
बाबु चुप लगाएर बस न, डह्रो भयो।
यता घुमाउनु पऱ्यो कि कहाँ समातेर मात्रै मिलाएर घुमाउनु पऱ्यो कि।
हुक छैन बाबु,
ए आँखा छोप्यो, आँखा छोप्यो फेरि।
आँखा माथि तान्नुहुन्छ, अहिले माथि तान्नुहुन्छ। छैन खै।
समातेको कुरो होइन, यहाँ घुमाउने कुरो हो।
सानो
ए भान्जौ कहाँ ढल्यो अहिले नि? ल ल एकछिन खोल्छ के पखाने।
फेरि छैन।
दाइ फेरि मुन्दिनु होला नि भित्रै फेरि। भान्जा चिच्याउला अहिले।
पख बाबु पख, उता नहेर है। ल
पूजा गर्ने
कहाँबाट
बोकेर लाने।
लिएर फुलानी कहाँ हो? धान लिएर आएछ रे बाबु।
सुर्कान पारेर के हुँदैन।
ल यो टुपीलाई समाउने अनि यसरी खोल्ने।
खोली लगाइदिनु हो।
ठिक छ होइन?
एकदम दाइ। लु उठ बाबु, उठ लु।
यता यहीँ पछाडि हो, यताबाट घुम्नु पर्ने पूर्व पश्चिम, यताबाट घुम्नु, यताबाट घुमेर जाउँ।
ए
हजुर,
यताबाट घुम्ने।
दाहिने घुम्नु पर्ने नि कता त नि यतै।
बाबु टाउको सिधा गरेन, अलि माथि उ गर न, उचाल। नानी यहाँ आउनु, बाबा मात्रै जाओस्, आउ यहाँ आऊ बासँग, त्यहाँ ठाउँ साँघुरो छ, अहिले ऊ ठुलो मन्दिरमा जानुपर्छ हामी सबै।
घुम्यो त होइन। तपाईँको हान्ने त मेरो हान्नै पर्दैछ होला नि। अर्को चाहिँ के त क्षितिज सर रिसाइदिने क्या फेरि
उताबाट जाऊ रुपेश, उताबाट जाऊ।
यताबाट हुन्छ, यताबाट, यहाँबाट हिँड्नु, अगाडि जाउँ न।
यता जाने होइन र? के जानु जानु त हो, त्यहाँ आउनु अब। यता आउने होइन र यहाँनिर आऊ फेरि। यतै बस्ने होला नि त नि। ल ल ल
तिनचोटि बोलाउनु पर्ने होला नि त्यो।
खै तेस्रोचोटि ल, अब चाहिँ फाइनल भयो। अब चाहिँ तेस्रोचोटि पुग्यो ल। अब त्यहाँ ल राख्ने त होला। ए दाइ भयो त हौ।
चस्मा लगाइदिनु भान्जालाई नि।
गणेश पूजा गर्ने सर कस्तो भइरहेको छ सर भन्नु
ठिक छ, एकदम राम्रो, एकदम खुसी छ। हाम्रो शुभ आज बुचेहरूको व्रतबन्धन शुभ दिन शुभ साइडमा गर्नु पाए त्यही खुसी छ।
दिदी, हाम्रो दिदीलाई कति वर्षपछि भेट भयो दिदी भन्नु त?
भयो होला 2 वर्ष।
2 वर्ष मात्रै?
भान्जाहरूलाई भुइँमा राखे भइगयो नि।
भयो
भुइँमा राखिदिनु भनेर भनेको
के अरे बोक्ने हो?
कुमारकै राख्नु।
जाने बेलामा उता बोक्ने बाटोमा
हामी पूजा गर्ने भान्जा चस्मालाई गोजीमा राख्ने कता राख्ने हामी?
यता हेर सङ्गम, पैसा धेरै पाएँ तैँले।
पार्टी हान्नुपर्छ है आज।
चस्मा चाहिँ राखिदिने कि?
बियर का बियर है।
थाहा छैन होला नि।
ईश्वर दिदी भित्र
यो पूजा गरेर आइज भन्न।
चस्मा
ल
अगाडि अगाडि यता यता, ए माथि नचढ्ने हामी।
जीवन कति पाएँ पैसा?
अब जीवन ल किन पाखा पाखा
500।
हामी पनि पूजा गर्नु दाइ,
धुप लिएर आउनु त मैले दाइ जानु, धुपै ल्याएको।
वर माग्नुलाई धुबै
गाइस सब्स्क्राइब do subscribe. च्यानलको नाम नै भन्दिन ल।
ए सबिन STH 075
ल 075 ल खतरा भ्लगर है गाइस।
त्यस्तो धेरै खतरा होइन हो। हजार त उयो छैन सब्स्क्राइब।
काकी ओ काकी पाल्टो न बच्चाजी।
नयाँ बेहुला है, हिजोको भर्खरको बेहुला। यति मुस्कान लिएर आएको छ आज त फेरि।
बोकेरै ल्याइसक्यो नि यहाँसम्म।
अहिले त पर्दैन, मन्दिर जाँदा चाहिँ बोक्नु पर्छ।
मन्दिरमा पर्दैन।
पर्छ भने
भनेर पर्छ भन्ने अहिले।
हामी यत्रो मामाहरूले बुढो बुढोले बोकेको थियो।
जेठा मामाहरूले पर्दैन, कान्छा मामाहरूले मात्रै।
बोक्ने हो नि त।
यहाँबाट जाने बाटै छैन।
पर्दैन या डोर्यो नि अनि अहिले कपाल खोल्ने होइन, मोबाइल बाजीहरू कपाल खोल्ने होइन अहिले भन्छ।
बाउन खोल्नु भन्छ।
फर्केर आएपछि मामाहरूले खोजिदिन्छ।
गरिसक्यो बुवाले।
ल यो कुखुरा पर्छ।
कहाँ जाने हो पराने?
जीवनको खै तसो।
कुमार दाइ
यहाँ टिका लाउनु पर्छ एकछिन है।
आसी आसी बेलुका परास आसी।
खै मन्दिर गएर आएर खोर्ने जस्तो लाग्छ कपाल त अहिले खोर्ने।
अहिले खोरेको कसैको देखाएको छैन।
मन्दिर गएर आएर भन्नुभएको थियो।
अहिले होइन, एकछिन पछि पछि यो
सङ्गम डन।
ल अब फेरि
ओ आसी तौरे होला त के
आज चाहिँ के हुन्छ थाहा छैन हैन।
कलिलो
कलिलो छ, त्यो पनि टाउको चलाइदियो भने टाउको चलाइदियो भने प्लिट
हजुर
धेरै पनि चाहिँदैन।
एकै ठाउँ राखेर गर्नु पाए हुन्थ्यो, तल माथि भयो क्या।
सेको त छैन जस्तो लाग्छ। अघिको चाहिँ अलिक लाने थियो, यो लाने।
दुख्यो? दुख्यो भने भन ल।
अहिले चाहिँ सही भयो त, सरक सरक भयो।
त्यसमा र त्यसमा के फरक हुन्छ हेरौँ न।
यो फरक के यो यस्तो के लेखेको हुन्छ जिलेट यहाँ के लेख्यो?
यो यस्तो छ, यो पनि जिलेटै हो है।
ए के
यो पत्ता लगाउने हामीले हैन। ल हेर्नु ल।
ए र बी के लेख्यो हुन्छ रे कि
एउटै हो।
होइन, सेम सेम
सेम हो।
तर लेखेको के लेखेको हुन्छ रे कि
होइन, सेम छ, सेम छ।
सामान चाहिँ फरक हुन्छ कि
लेखेको पनि सेम
सेम नै हो फेरि।
के लेखेको हुन्छ रे त्यसमा?
ओ सरी,
एउटा
जीवनको त एकैछिन सक्यो यार।
अलिकति पनि छुँदै नछुने
आर र के एल के फरक हुन्छ?
त्यो त्यस्तै के छ अरे?
आर पनि त्यो एउटै हो कि त्यहाँ सेम सेम छ।
त्यसमा के फरक छ अरे?
न न नचल न जीवन नचल एकैछिन।
अहिले सबभन्दा ओरिजिनल भने यही हो।
योभन्दा राम्रो त हुनै छैन, यो जिलेट भन्दा अर्को कुनै
छँदै छैन।
बाबु अलिकति निहुरा त यस्तो गरेर। सेम हो, सेम हो।
सेमै हो है। कस्तो फरक पऱ्यो त।
होइन, यो फरक चाहिँ फरक छ अरे, डुप्लिकेट र ओरिजिनल छ अरे।
उता उता उता
हाम्रो भान्जाको ल सँगसँगै हुने भयो ल।
बाबु अलि निहुरो बाबु, अलि निहुरो
अलिकति। अब ब्लेड हालेको नि यो सर सर गएछ त।
फेरि
खर गरिसक्यो होइन। अब चाहिँ लुगा चेन्ज गर्नु पर्ने हो, अब चाहिँ मामाको लुगा लगाइदिनु पर्ने हो कि, अब फोहोर भयो नि त।
अब घरको रे,
अब चाहिँ घरको रे।
त्यही भन्नुभयो है,
ठ्याक्कै उल्टो गरिदिएँ।
हामीले त भन्यो अब के गर्नु उहाँहरूको पनि। अब
मामाले ल्याएको लुगा त भनौँ भने त मन्दिर जाने बेला लाउनु पर्ने हो क्या।
मामा कता?
दुइटै मामाले यसो
मामा त लन्ठ्याङ लन्ठ्याङ गरेर हल्ले हल्ले
खोइ कान्छा मामा खोइ कहाँ यहाँ मामा ठाउँ
हामीले सुरु भइसक्यो
भइसक्यो।
मैले त गरिसक्यो, तपाईँ चाहिँ उतातिर जानु। धन्दा बेलामा
मामा चाहिँ उहाँ फेरि अब ब्लेड सुच्च मात्रै छुन, तपाईँ ब्लेड चलाएको मलाई थाहा भइसक्यो। पुरै यस्तै दबा छाडा पारेर दबायो।
भान्जाको छाला खुलित पारेर फेरि।
बहुत झ्याउ हुन्छ यो, यस्तो ठिक्क भयो भने
अर्को ढाले।
ताक्लु डन रुन्छ अहिले त, भन्नु हुँदैन।
भन्नु
तक्लिया।
सङ्गम ताक्लु भयो त।
अहिले फनक्क फर्केर
एउटै उमेरको हो कि
होइन, 10 महिना 9 महिना।
कुन चाहिँ?
दुईजनाको जहिले मारामार आना आना हुन्छ।
हो?
छुट्याउन भएन।
कालो।